साथीहरू, हाम्रो चाहिँ फाइनली पिकनिक यस्तो भयो। पिकनिक खाएर मान्छे मात्ला चाहिँ हेर्नु। धेरै आज माया लिम्बूले चाहिँ बेबीहरूको लागि सानो पिकनिक अर्गनाइज गरिदिएको छु।
यहाँभित्र चाहिँ तयार हुँदैछ।
यहाँ भेजको, यहाँ फ्रेन्च फ्राई बन्दैछ यहाँ।
भेजको एकदम चाहिँ।
चिकन फ्राई हुँदैछ। यो चाहिँ हाम्रो एउटा चौँसरी छ घरमा, त्यसले चाहिँ पकाएको खाँदैन, सो त्यही भएर चिकन तारेको खान्छ कि भनेर तारिदिएको है साथीहरू। ए, अन्सुलाई चिप्स हाल्दैन तैँले? हाल्दैन अनि चिप्स पापड हालिदियो एक एकवटा।
दाल त खाँदिनँ म।
दाल खाँदैन अन्सुले, उसले चिप्स र पापड पर्खेको। ल। ल हेर्नु ल साथीहरू, फाइनली हाम्रो छोराछोरीको पिकनिक चाहिँ रेडी भइसकेको छ, हेर्नु होला। हेलो साथीहरू, सेरो नमस्ते, गुड मर्निङ। म माया लिम्बू फेरि पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज पनि नयाँ भ्लग सुरुवात गर्न जाँदैछु। अनि मेरो नयाँ भ्लगमा चाहिँ सबजना मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ एकदम हार्टली welcome छ है। अनि आज चाहिँ म फेरि सानो भ्लग बनाउन जाँदैछु। आज चाहिँ मेरो भ्लगमा के हुँदैछ भन्दाखेरि हेर्दै गर्नु होला। आज चाहिँ म बच्चाहरूलाई, मेरो छोराछोरीहरूलाई पुरै इन्टरटेनमेन्ट दिँदैछु। I mean बच्चाहरूलाई चाहिँ पुरै इन्जोय गराउनेवाला छु है साथीहरू। आज म के गर्छु भन्दाखेरि, आज माया लिम्बूले के गर्छ भन्दाखेरि, आज माया लिम्बूले चाहिँ बेबीहरूको लागि सानो पिकनिक अर्गनाइज गरिदिएको छु। I mean मैले चाहिँ होइन, बट उसको ठुलो मम्मीले गरिदिएको हो छोराछोरीलाई। छोराछोरीको लागि हल्का रमाइलो। अब घुम्न लाने त कहीँ पनि छैन चिसोमा, सो त्यही भएर हामीले चाहिँ घरमै पिकनिक खुवाएर बच्चाहरूलाई चाहिँ, I mean winter vacation plus उनीहरूको चाहिँ अहिले चाहिँ मेरो छोरीहरूको चाहिँ अहिले चाहिँ इक्जाम सकेर भ्याकेसनमा छन्। सो त्यही भएर exam, I mean exam vacation भने पनि, विन्टर भ्याकेसन भने पनि सेलिब्रेट गरिदिँदैछु, किनभने आज उनीहरूको दिदीहरूको नि छुट्टी भएको छ अनि बहिनीहरूको पनि छुट्टी मिलेको छ, सो अनि छोरोको पनि छुट्टी छ। सो त्यही भएर चाहिँ छुट्टीको अवसरमा चाहिँ पारेर चाहिँ हामीले चाहिँ नानीलाई सानो यसो रमाइलो गराउने गर्दैछौँ। हेर्दै गर्नुलाई त साथीहरू कस्तो हुन्छ। यहाँ हेर्नु होला साथीहरू, हाम्रो पिकनिकको भान्सेनी यहाँ। ओइ छिटो उठ। भान्सेनीले आज खाना पकाउने। यता हेर्न हौ टेढु। अनि यहाँनिर छ हाम्रो पिकनिक खाने जनताहरू, हेर्नु होला साथीहरू। तिमीहरू सबै पिकनिक खाने होइन आज? हो? खाने। यस।
पैसा छैन भने चाहिँ सबैलाई बोलाउँछ।
के भयो त अनि दिदी बहिनी सबैजना खाऊ न। ऊ हेर भ्यालेन्सियाले कस्तो ह्याप्पी भइरह। भ्यालेन्सिया, भ्यालेन्सिया कसको बेस्ट हो अरे? भ्यालेन्सिया कसको बेस्ट हो?
भीमा।
कसको साथी हो?
ए, अन्सु सेल्फिया।
अन्सु सेल्फियाको साथी पनि यहाँनिर इन्भल्भ भइसकेको छ होइन?
यो चाहिँ हाम्रो भुट्नी।
अनि यहाँ चाहिँ सपिङ गरेर ल्याइसकेको छौँ है साथीहरू हामीले चाहिँ यहाँनिर हेर्नु होला के के छ ल्याइसकेको छौँ। आज चाहिँ मेरो छोरो पनि एकदम ह्याप्पी भएर कुदिरहेको छ होइन छोरो? ल फिया चाहिँ के के ल्याउँदैछ भनेर हेर्दैछ।
ओइ छिटो आऊ, ढिलो भइसक्यो।
ल यता यहाँ मैले चाहिँ आगो बालिसकेको छु है साथीहरू। यहाँ हेर्नु ल, यहाँ मैले चाहिँ आगो बालिसकेको छु। अब यहाँनिर चाहिँ हाम्रो खाना पकाउने कार्यक्रम सुरु हुँदैछ है। आज फेरि कस्तो मजाले मौसमले पनि साथ दिएको छ, घाम पनि लागिरहेको छ। लु अब थालौँ। त के पकाउने सुरुमा? त के बनाउने सुरुमा? खै मलाई थाहा छैन। मेरो भाउजू पनि आइसक्नु भएको छ। अब भान्से खतरा। हेलो गाइस, कति ह्याप्पी नानी?
ह्याप्पी।
आमामा साह्रै ह्याप्पी। को को ह्याप्पी आज पिकनिक खाने? हाम्रो पार्टीहरू हेर्नु होला यहाँनिर।
हिजो पनि हामी गएको थियौँ, आज हामी जान्छौँ।
सबजना।
आज हामी पिकनिक जानु।
हजुर। केटाकेटी भएर के काम हो? फुर्ती हो न हौ। म भ्याउँदिनँ।
मिट मसला पनि छैन?
अँ। अनि आमाले पिसेको छ मसला। उता बाहिर पनि लानु, हिमाल दिदी भएको पनि लानु। नबोलिकन सिरिरी डुलाउनु भिडियो। यहाँ मात्र होइन भन्छ, बुथे मात्रै गरिरहनु। खुसीको त सिकाइदिने बुद्धि छैन हौ। त्यो चिन्टी कहाँ गयो? त्यसले राम्रो पाउँछ।
हस्।
हेरेको होइन हौ।
आज चाहिँ मासु पाक्दैछ। हेर्नुहोस्, अब म चलाउँछु च्याट्टसँगले। आज सानो नानीहरूको पार्टी। यहाँ छ एक भाँडा भात, यत्रो छ हेर्नुहोस्। होइन, लास्टै गर्मी भयो सब्जी पकाएर। अब यता चाहिँ डटफट हुँदैछ च्याट्ट। यहाँ दाल बनाइरहेको, दाल पाकिसक्यो। यो कराईको के हो? यो कराईको के हो फुपू? सानो कराईको? ए, यहाँ भित्र चाहिँ तयार हुँदैछ
यहाँ भेजको यहाँ फ्रेन्च फ्राई बन्दैछ यहाँ, फ्रेन्च फ्राई।
भेजको आलु। एकदम चाहिँ एकजनाले खाँदैन मासु, त्यही भएर अरू सब मासु खाने मात्र छन्।
त्यो बाहिरको नुन ल्याउनु नानी। ल हेर्नु ल साथीहरू, यहाँ चाहिँ हाम्रो अंशु छोरीको लागि है पुरा आलु फ्राई हुँदैछ, पोटेटो फ्रेन्च फ्राई बन्दैछ ल। किनभने उसले चाहिँ चिकन सिकेन मिट के पनि खाँदैन, ऊ चाहिँ भेज हो। सो त्यही भएर उसको लागि चाहिँ हामीले आलु फ्राई गर्दैछौँ यहाँनिर। पनिर पनि खानु मान्दैन, सो त्यही भएर उसलाई चाहिँ एकदम भेज बन्दैछ है साथीहरू। बिचरा भोकले कहिले खाने बेला हुन्छ भनेर बसिरहेको छ भाउजू। के गर्दैछ? आलु चाहिँ लगभग लगभग पाक्नु लाग्छ। अनि अब हाम्रो खाना लगभग लगभग भइसक्यो। यहाँ हेर्नु ल, यहाँ चाहिँ रेड कलरको आलु फ्राई भइसकेको छ। ओए तँलाई आलु खाउँ लाग्यो अरे, आलु खा मासु नखा ल।
दुइटै खान्छु,
ओइ के अरे
दुइटै खान्छु।
आलु यस्तो यम्मी देखेर अरे खानु मन लाग्यो अरे, आलु खा मासु नखा ल भनेको मान्दैन अरे।
मासु छोडिन्छ।
ल म चाहिँ यहाँ भदैनी भएको नुन लिएर जाँदैछु।
मासु आयो, मासु।
भदैनीले सब्जी पकाउँदैछ।
यस्तो मिठो मासु।
अनि खोइ तेरो आगो त आगो छैन त तेरो सब्जीमा त। अनि आज अहिले
आगो यहाँ, आगो यहाँ ठेल्दै हाल्दै गरेर आएछु। यहाँ मासु आयो, मासु।
ल नुन
यहाँ मासुको हेर्नु न, आगो नै के खालको छ।
कस्तो छ अरे तेरो आगो?
मेरो आगो हेर्नु न, एनाकोन्डा जस्तो छ। अलिक नुनै लगाऊ
एनाकोन्डा जस्तो बलेर यसको आगो डढिसक्यो, आगै बलेको छैन डढिसक्यो अरे।
यहाँको।
आगोले पनि खायो। गाह्रो छ हौ छोराछोरी खुसी पार्नु।
भयो।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर चिकन फ्राई हुँदैछ। यो चाहिँ हाम्रो एउटा चौँसरी छ घरमा, त्यसले चाहिँ पकाएको खाँदैन, सो त्यही भएर चिकन तारेको खान्छ कि भनेर तारिदिएको है साथीहरू। तारेको खान्छु भनेको तर खान्छ कि खाँदैन अहिले भिडियो हेर्दा थाहा हुन्छ।
मलाई त उठ्नु यस्तो रिङ्गटा छ
यो चाहिँ मैले यहाँनिर चाहिँ भन्नुहुन्छ भने है कर्न पाउडर अनि त्यहाँदेखि के अरे अदुवा लसुनको पेस्टहरू अनि मसलाहरू लाएर चाहिँ मैले यसलाई घुलमुल गरेर मिक्स गरेर आधी घन्टा जति यसलाई गुम्साएर राखेर बनाएको है। अनि हाम्रो चाहिँ यस्तो भइसकेको छ हेर्नु ल चिकन फ्राई।
एहे भएछ है, एहे यामी यामी।
कपाल त पाक्दैन भनेको हो रहेछ। ल हेर्नु ल साथीहरू, फाइनली हाम्रो छोराछोरीको पिकनिक चाहिँ रेडी भइसकेको छ, हेर्नु होला। ल अब चाहिँ ऊ पिकनिक खाने मान्छे पनि जरा जुरुक्कै उठ्दैछ। अब चाहिँ हामी यहाँ बेबीहरूलाई खाजा दिनेछौँ नानीहरूलाई है। पिकनिक हाम्रो खुसी हेर्नु होला, पिकनिक खानलाई रेडी भएर पर बसिरहनु भएको छ भित्तामा, होइन अरे। ल अब चाहिँ हामी खाना दिन्छौँ।
डाडुहरू खोइ त्यो पानी फाल्नु नि।
सोलिका गयो नि घर।
बेबी पनि गयो घर।
फियाले बेसी खाँदैन। फियालाई रोस्ट
अन्सुलाई दिइसक्यो। अन्सुलाई के बाँकी छ अन्सुलाई दिनु?
चिप
ए अन्सुलाई चिप्स हाल्दैन तैँले? हाल्दैन नि चिप्स पापड हाल्दै एक एकवटा।
खै
दाल त खाँदिनँ म।
दाल खाँदैन अन्सुले, उसले चिप्स र पापड पर्खेको। ल
मसिनो कतिजना
किन?
एक एकजना गर्दै भाउजू हाल्दै थाल दिँदै गर्नु नि, थालमै नि हाल्दै दिँदै गर्नु।
राखेर के गर्नु?
कोसो खान्छ
ऊ कसले? सेलबियाले त्यो खाँदैन, सेलबियाले पर खान्छ कुखुरा,
सपनी
सेलबियाले चिकन खान्छ।
सपनी
अँ त्यो हाल्दै त नानी,
खाने खाऊ खै चम्चा नै छैन।
चिकन हाल्दै। ए चम्ची भित्र छ, ले त सिका जा।
म त हातमै खाइदिन्छु।
लु नानीहरूले सुँगुर नखाने अरे।
अँ खानु, हात धुयो क्या त अनि हातले खाइदिन्छु भन्नेहरूले हात नधुई बसे जस्तो त।
म खान्छु।
हामी खाना पकाउँछौँ, उनीहरू पो आत्तिन्छ।
श्रेयाले खाँदैन, श्रेयालाई नहालिदिनु।
अँ खायो भने ऊ चिकन फ्राई राखिदिएको छु, हो त्यही दिनु।
श्रेया
ल यहाँनिर चाहिँ अब यिनीहरूको पिकनिक आज चाहिँ खतरा भयो। अब डुलाउनु लानु भने यति पैसा नै पुग्दैन थियो, त्यही भएर घरमा त पुग्दो रहेछ। यसरी खुवाउनु पर्ने छ साथीहरू। अनि मलाई चाहिँ उहिले उहिले हामी पनि सानो हुँदाखेरि घर पछाडितिर पिकनिक खान्थ्यौँ होइन। अब उहिले हाम्रो पालामा त मोबाइलहरू केही थिएन, हामी पनि यसरी खाएर हुर्केको मान्छे हो होइन। अलिक उमेर भएपछि मात्रै हामी कता कता गएको हो। त्यस्तै बेबीहरूलाई पनि हाम्रो पनि चाइल्डहुड चाहिँ मिस हुने गरी मैले चाहिँ घरमै खुवाएँ, तपाईँहरू पनि यसरी खुवाउनु होला है। रमाइलो पनि हुँदो रहेछ, बच्चाहरू पनि खुसी अनि आमाहरू पनि खुसी। ल यति भएपछि यिनीहरूलाई पनि पिकनिकको धितमरो।
लु पापड थाप्नु,
चिप्स ऊ माइजूलाई माग्नु नानी, पापड हाल्दे अरे, पापड हाल्दे।
पापड
अँ पापड हाल्दे। अनि यस्तो हुँदो रहेछ है। सबैजना ह्याप्पी,
श्रेयालाई पापड
भाइ ह्याप्पी हो। मेरो छोराको त लाली कस्तो धेरै चढेछ गालामा, हेर्नु नि। खुसीले हात धुनु भएको। ल हाम्रो खुसीको
सुँगुरै हालिदिनु होइन।
अँ खान्छ। उनीहरूले त भनेको त सुँगुर खाने भनेर, तिमीहरू के खाने भन भनेको, दुईजना स्याट स्याट सल्लाह गरेर त हामी त सुँगुर खाने यारे, ल ठिक छ भनेर। ल ठिक छ खाऊ न त भनेर अनि सुँगुरै ल्याइदिएँ मैले, उनीहरूले जे खान्छ त्यही ल्याइदिएँ। अनि सेल्भियाले कहिले काहीँ चिकन खान्छ, सो त्यही भएर चिकन ल्याइदिएको। तर यसलाई चिकन कत्रो धेरै हालिदिएको, यसले खान्छ कि यत्रो हो। लु आज मेरो छोरीले यत्रो चिकन खायो भने यो चाहिँ लाइफमा फर्स्ट रेकर्ड हुन्छ है, सेल्भियाले यत्रो खायो भने चाहिँ। ल
खै लु भातमा हाल्नु।
भाइ पनि माम खाने नखाने? खोइ भाइको थाल कहाँ छ नानी? भाइको थाल ल्याइदिए त सिका।
कुन स्टिलको?
अँ
उहाँ छ स्टिलको थालु। लु
ए हुन्छ, त्यसमै भयो भने हुन्छ, खान्छ भाइले।
दाल यसैले पक्छ।
अँ हुन्छ, अँ हुन्छ, अन्सीले खाँदैन, हामीलाई सबैलाई हुन्छ। ल अब चाहिँ यसरी हाम्रो पिकनिक भयो। अब त्यहीँ बस्नु न खुसी दिदीसँगै भाइ। ए तिमीहरू के अरे साँच्ची पिकनिक खाएर नाच्ने भनेको नि?
दाल हालिदियो
को को नाच्ने हो? सोलिका नाच्ने भन्दै त अघि गयो सोलिका त।
नखाने
मैले खाना खानु बस्नु भनेको थिएँ, गएछ।
लु भाइलाई तिखेलाई यहाँ तिखे माम।
ल ल श्रेया, श्रेया ह्याप्पी हो? कोनी भन्दैछ। आयो। ल यस्तो भयो। कहाँ बस्ने? त्यहाँ नबस्नु आँट्दैन, यहीँ बस्नु दिदीसँग। ल
को कोलाई म
आमामा ल माम खाऊ खानु।
आउने हालिदिएको।
ऊ श्रेयाले पनि मासु खाँदैन। अँ उसले चाहिँ खासै मन गर्दैन, त्यही भएर फ्राई खायो भने they, फ्राई खायो भने दे श्रेयालाई पनि।
दाल हालिदिएको। यो हाल्दै अरे।
भाइ खानु खानु, खोइ भाइ माम खाएको नि,
ऊ के तपाईँले खानु?
फाल्नु त्यो छोरो फाल्नु। ल गुड हो, त्यहाँ राख्नु। ल माम खानु।
पिकनिकमा चाहिँ खुसी भएर खानु न।
अन्सु त खुसी भएको छ आज, मामु हुन्थ्यो नि खुसी हुँदैन थियो। अन्सु मामु नभएर खुसी भएको छ, मामु हुँदा मात्रै हो क्या उसको रिसाउने फुसाउने भनेको त।
मा अन्सुले खान्छ होइन यो?
अँ तिमीहरूलाई सोध्नु पऱ्यो नि, तिमीहरू ह्याप्पी भयो पिकनिकले? यस खुसी ह्याप्पी भयो कि? हाँस्दैन त नि ह्याप्पी हुने मान्छे त अनि।
मलाई फर्स्ट दिनु ल।
ल ल ल भाउजू पस्किनु।
मैले चाहिँ खुट्टा लगाउनु।
अब यिनीहरूलाई खुवाएपछि अब हामी पनि खानु पऱ्यो नि त, के गर्नु अब पिकनिकमै सबैको हुन्छ।
चिया पहिले।
ए चिया पहिले खाने। ल साथीहरू हाम्रो चाहिँ फाइनली पिकनिक यस्तो भयो। पिकनिक खाएर मान्छे मात्ला चाहिँ हेर्नु ल साथीहरू पिकनिकले।
पिकनिक आइला नाच्ने।
अँ नाच्ने भाउजू नाच्ने, छिटो माम खानु नाच्नुपर्छ ल।
खै त अनि भाइले त खाएको।
ल मेरो छोरा पिकनिक खाएर नाच्छ, उफर उतापट्टि छ, चोट पर्छ होला उतापट्टि ढोका नै उता खुलेछ। ल साथीहरू
मामा।
अब म खाना खान्छु, हामी खान्छौँ, बेबीहरूलाई दिइसक्यौँ, अब हाम्रो पालो है।
मामु।
हजुर अब बल हानिरहेको छ खाना।
जनताहरू यता बियर लिएर बसेको छ, उता
अनि चाहिँ गर्छ। गर्छ।
केटाकेटीहरू।
गर्छ।
अनि मेरो भात यत्रो छ, थालभरि भएर के गर्नु
सबै दिन्छु नि।
गाह्रो भयो।
गाह्रो भइसक्यो। छेउमा यतिमा मात्र खाँदैछु।
ल माइलुम्बुल पनि तोडेर साग र माम खाँदैछ है साथीहरू, हेर्नु यो चाहिँ मेरो फेभरेट पनि हो। यति खान्छस्?